ल एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हो, मैले पनि सुने, अहिलेसम्म काहीँ नसुनेको कुरा।
सभामुख महोदय, बहुमतले दिएको मूर्खबल, अनुभवको अभाव र कूटनीतिक भाषाको महत्त्वको अनभिज्ञता र स्टन्ट शैलीको पराकाष्ठ हिजो राज्यले ठूलो क्षति बेहोर्नु पर्यो। प्रधानमन्त्रीको जवाफी अभिव्यक्तिमा एकातिर देशको मिचिएको भूमि प्राप्त गर्न चाहिने दृढ राष्ट्रिय इच्छा शक्ति, निडरता र कूटनीतिक परिपक्वता देखिएन भने अर्कोतर्फ सीमा क्षेत्रका नागरिकले खेतीपाती गरेको विषयसँग देशको भूमिमा भारतीय सैनिक परेड खेलेर देशको भूमि कब्जा गरेर प्रयोग गरेको विषयको तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिन्छ। अझ प्रमले इङ्ल्यान्ड सरकारसँग अहिलेको युके तत्कालीन ब्रिटिसको समेत प्रसङ्ग निकाल्नु आत्मसमर्पणवादको अर्को पराकाष्ठको रूपमा देखिन्छ। सभामुख महोदय, अझै आश्चर्यको कुरा त सरकारवादी दलका सभापतिको भारत भ्रमणको पूर्व सन्ध्यामा प्रधानमन्त्री दौडिएर आएर यो अभिव्यक्ति दिनु भारत भ्रमणको अवसरमा भारतलाई दिएको उपहार त होइन, गम्भीर संशय पैदा भएको छ।
किन बोल्नुभयो भन्दाखेरि यसको दुई तिनवटा मकसद हुनसक्छ। यो नेपालको सन्दर्भमा मात्रै उहाँले हल्का रूपमा सम्झेर बोलेको होइन होला।
सभामुख महोदय, रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका माननीयज्यूहरूले बर्बर ताली पड्काउनु भएको। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानी यहाँहरूलाई पनि हुनुपर्छ। सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ। सभामुख महोदय, हामीलाई हिसाब चाहिन्छ। यो राष्ट्रिय स्वाभिमानको विषय, राष्ट्रिय सुरक्षाको विषय हो। भोलि भारतले हाम्रो जग्गा फिर्ता चाहिन्छ भन्यो भने हामीले कुन जग्गा फिर्ता दिने? प्रधानमन्त्री अभिव्यक्ति बचाउन, प्रधानमन्त्रीज्यूको अभिव्यक्ति बचाउन परराष्ट्र मन्त्रालयले यस विषयलाई प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छ भनेर भनेको छ। जमिन मिचेको विषय कसरी क्रस बोर्डर अकुपेसन हुन्छ, परराष्ट्र मन्त्रीज्यूलाई त्यति सामान्य ज्ञान त हुनुपर्ने हो। सभामुख महोदय, यसमा हाम्रो प्रश्न कुरा छ, रोस्टममा प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति चरम अपरिपक्व र राष्ट्रिय हित विपरीत छ। यसले भारतसँग हामीले सीमा विवादको विषयमा तथ्य प्रमाणसहित हाम्रो भन्दै आएको दाबीलाई पनि कमजोर बनाउँछ। नेपाल पनि सीमा अतिक्रमणकारी हो भन्ने भाष्य विश्वमा स्थापित गरेको छ।
रासोपाले चाहिँ अरू एउटा मन्त्रीलाई सानो मिस्टेक हुँदा बोलाउँछ भने प्रधानमन्त्रीलाई फिर्ता संसदीय दलको नेता बदलेर चाहिँ प्रधानमन्त्रीलाई हटाउनु पर्छ।
बडो स्पष्ट नीति छ, असंलग्न परराष्ट्र नीति छ। हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ।
नेपाल अब चक्रव्यूह, यो भू राजनीतिको चक्रव्यूहमा फसिसक्यो। यसमा आगोमा पहिल्यैदेखि फसिरहेको थियो, आगोमा घिउ थप्ने काम चाहिँ बालेनले गरे अहिले।
यो देशको प्रधानमन्त्रीले, देशको कार्यकारी प्रमुखले सम्मानित संसदमा राखेको विषयवस्तु यहाँ कि त तथ्य र प्रमाण पेश गरिनुपर्छ, होइन भने संसदको रेकर्डबाट प्रधानमन्त्रीको हिजो बोलिएको कुरा, नेपालले भारतको सीमा मेचिएको कुरा यदि प्रमाण छ भने पेश गरौँ, होइन भने संसदको रेकर्डबाट हटाउनका लागि म अपिल गर्छु।
रवि बालेन दुइटै एउटै सिक्काका दुई पाटा हुन्, त्यसले अलग पात्र होइनन्। अब पहिला पहिला सुपर पावरहरूले के गर्थे भने एउटा पात्र खडा गर्थे, त्यो पात्रको उपयोगिता सिद्धिएपछि त्यसको विकल्प अर्को पात्र तयार गरिन्थ्यो। अहिले चाहिँ उनीहरूको अलिकति चेन्ज आएको छ अरे।
विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छु।
आराम हुनुहुन्छ गोपाल सर? अब हाजिरी जवाफमा पनि जिन्दगी नसुनिएको कुरा चाहिँ हिजो प्रधानमन्त्री बालेन शाहले जानकारी दिनुभयो सङ्घीय संसदको रोस्टमबाट। नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ अरे नि त सर।
अब मैले पनि सुने, अहिलेसम्म काहीँ नसुनेको कुरा भारतीय मिडियाहरूले त 7100 हेक्टर जति जमिन नेपालले हाम्रो अकुपाई गरेको छ भनेर फाटोफुटो कता कता लेखेको मैले पढेको थिएँ। तर भारत सरकारले अहिलेसम्म यसमा कुनै अफिसियल रूपमा कुनै अब्जेक्सन जनाएको बोलेको थाहा थिएन।
भारत सरकारले अब्जेक्सन जनाएन
छैन। केही भूमिमा विवाद छ भनेको छ, त्यो चुस्तामा हुनसक्छ, कालापानी अनि अलिक विवाद त केही ठाउँ छ नि। हरेक सीमा जोडिएका देशहरूमा सीमा विवाद हुन्छ जहाँ पनि, भारतको नेपालसँग मात्रै होइन, अब बङ्गलादेशको त मिलायो भन्नुहोस्, यताउति साँच गरेर मोदीकै पहिलो कार्यकालमा। अब पाकिस्तानसँग विवाद छ, धेरै देशसँग विवाद छ, एउटा भुटान बाहेक भुटानसँग पनि विवाद छ। भुटानीहरूले त्यो कुरा अहिले उठाएका छैनन्, केही समस्या त्यहाँ नभएको त होइन बिल्कुलै होइन, तर बाहिर उजागर भएको छैन। हरेक देशमा भारतको सीमा विवाद हुन्छ, हरेक देशको सीमा गाँसिएका चिनसँगै सीमा विवाद छ नि होइन। तर यी कुराहरूलाई चाहिँ अब एउटा कूटनीतिक तौरबाट उठाउनु पर्ने कुरामा प्रधानमन्त्रीले चाहिँ रोस्टरमा उभिएर यो आफ्नो सभरेन्टीलाई नै आघात गर्ने गरी जुन प्रकारले बोल्नुभयो त्यो चाहिँ साह्रै निन्दनीय र उहाँको साह्रै अपरिपक्व र असंवेदनशील विषय म ठान्छु। अब उहाँले किन बोल्नुभयो भन्दाखेरि यसको दुई तिनवटा मकसद हुनसक्छ। यो नेपालको सन्दर्भमा मात्रै उहाँले हल्का रूपमा सम्झेर बोलेको होइन होला। अहिले के छ भने हेर्नुहोस्, भारतलाई चाहिँ घेर्ने रणनीति छ पश्चिमाहरूको, यो घरले घेर्ने, अब भारतलाई घेर्ने रणनीति
ए पश्चिमाहरूको भारतलाई घेर्ने रणनीति छ? ए चिनलाई घेर्न छोडेर अब भारतलाई घेर्ने?
होइन, भारत चिनलाई त घेर्ने छँदैछ, अब चिनलाई त सक्नै पर्यो। अब भारतलाई त पहिलेदेखि पाकिस्तानले चाहिँ कश्मीरमा जो चाहिँ विवाद छ नि होइन, त्यो कश्मीरको विवादमा चाहिँ थर्ड पार्टी थर्ड नेसनलाई ल्याउँ, यसमा डिस्कसन गरौँ, छलफल गरौँ, वार्ता गरौँ भन्दैछ नि भारतले। होइन, कुनै थर्ड पार्टीसँग हामी थर्ड नेसनसँग संवाद गर्दैनौँ हाम्रो भूमिको लागि भनेर भारतले अडान लिइरहेको छ यो 75 वर्षदेखि। र अब यहाँ चाहिँ ब्रिटिसलाई उहाँले भूमि मात्रै मिचेको भन्नु भएन, के भनिदिनु भयो भने यो चाहिँ नेपाल भारत र जो सुगौली सन्धि हुँदाखेरि ब्रिटिसहरू थिए, त्यसले गर्दा बेलायतलाई पनि यसमा चाहिँ ल्याउनुपर्छ, बेलायतमै सहभागी गराउनुपर्छ जो भनेपछि नेपाल भारतको सीमा विवादमा चाहिँ बेलायत आउँछ भने कश्मीरको चाहिँ पाकिस्तान भारतको विवादमा चाहिँ अरू कुनै थर्ड पार्टी आउने कि नआउने त, त्यो त एउटा नजिर बस्छ नि। त्यसलाई उनले कश्मीरको समस्यालाई अरू भारतसँग अरू सीमा जति देशका जोडिएका छन् त्यसलाई अन्तर्राष्ट्रियकरण गर्न, त्यसलाई चाहिँ एउटा विवादित बनाउनको लागि उनले बालेनले यो भूमिका निर्वाह गरे। अब उनलाई यो दिमागमा कसले हालिदियो होइन, अब कुनै पश्चिमा शक्तिहरूले हाले होलान्। अब अहिलेसम्म यसमा रासोपाको आधिकारिक धारणा आएको छैन, यो अहिलेसम्म आउनुपर्ने
ए रासोपाले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन।
यो आएको छैन, के गरेको छैन।
हुन त एकजना मान्यज्यू आशिका तामाङजीले चाहिँ कहाँ कहाँ मिचेको रहेछ प्रधानमन्त्रीज्यू भनेर प्रश्न चाहिँ गर्नुभएको छ होइन।
त्यो
अरू मान्यज्यूहरू त अब डिफेन्डै गर्नुतिर लाग्नु भएको रहेछ।
अहिले डिफेन्ड गरेका छन् त, अब त यो के टाल्ला पनि एउटा निश्चित समयसम्म त टाल्न सकिँदैन, अब उसको डिफेन्ड गरेर सकिँदैन, कि
फेरि मान्छेहरू कतिसम्म नालायक हुँदो रहेछन् भने 10 गजा मिचेको कुरा, 10 गजा मिचेको पनि होइन, 10 गजा भनेको दुवैतिर 10-10 गज छोड्ने हो।
छोड्ने हो
एकातर्फ चाहिँ अलिकति मिचेर उनीहरूले इन्फ्रास्ट्रक्चर बनायो, हाम्रो तर्फबाट अलिकति मिचेर इन्फ्रास्ट्रक्चर बनायो होला होइन, त्यसलाई मिचेको त भनिँदैन।
त्यसलाई त
त्यो त 10 गजा भनेको नो म्यान्स ल्यान्ड हो, त्यो त्यहाँ मिचेकोलाई त्यो मिचेकै होइन, त्यो चाहिँ तपाईँको बनाउनु नपाउने ठाउँमा उनीहरूले जबरजस्ती गरेको होइन। त्यस्ता केही विषयहरू छन्। अनि पिल्लरमा चाहिँ तपाईँको पिल्लर हराएका केही विषयवस्तुहरू छन्, तपाईँको नदीले धार परिवर्तन गरेका केही विषयवस्तुहरू छन्।
नदीको धारको चाहिँ अलिक समस्या हुन्छ
अनि सबैभन्दा डेन्जरस कुरा चाहिँ अपडेटेड नक्सा जारी गर्दाखेरि त्यो नक्सामा नेपालले दिएको सहमतिका आधारमा कतिपय नेपाली भूभागहरू रातारात भारतीय भएका घटनाहरू छन् होइन। यस्ता केही विवादहरू छन्। तर अब नेपालीले जानी जानी भारतीय भूमिमा गएर 1 इन्च भूमि मिच्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने एसएसबीले त्यो मिच्न त के आँखा तरेर पारि हेर्न पनि दिँदैन अरे।
होइन। एक बोरा मल ल्याउन सक्दैन, दिँदैन एसएसपीले। त्यहाँ बिएसपी छ नि, बोर्डर सेक्युरिटी फोर्स जो छ नि बिएसपी,
बिएसपी भने पनि सीमा सुरक्षा बल भने पनि एसएसबी अथवा
जे भयो भने त्यसले एक बोरा मल ल्यायो भनेदेखि त्यहाँ चाहिँ ल्याउन दिँदैन कुनै ऊबाट। प्रत्येक चाहिँ 25-25 मिटरमा चाहिँ बसेको हुन्छ, आफ्नो सुरक्षा छ भने त्यो त सम्भवै छैन।
उनीहरूको आफ्नो सुरक्षाकर्मी तैनाथ गरेर राखेको छ।
त्यो अहिले नेपाल छैन, छैन।
हाम्रो जस्तो चाहिँ ओपन छोडेको छैन नि त, उनीहरूले त आफ्नो सीमालाई यति सेक्योरली राखेको छ होइन।
हो
त्यो त हामी यहाँ तल झापाको तल जाँदा पनि देख्यौँ होइन, यता तल मोरङको तल जाँदा पनि देख्यौँ, धेरै ठाउँमा हामीले देखाएको छौँ कि त्यहाँ चाहिँ उनीहरूको एसएसबी तपाईँले भने जस्तै एउटा सर्टेन डिस्टेन्समा बस्दो रहेछ कि।
उही अनि 25-25 मिटरमा बस्छ र त्यो प्रत्येक 6-6 महिनामा तिनीहरूको अदली बदली हुन्छ। एउटै बिएसपीको फोर्स चाहिँ त्यहाँ वर्षौँ 2 वर्ष 4 वर्ष बस्ने होइन, 6 महिना भएपछि त बदलिन्छ।
त्यहाँ लोकल जनमानसमा घुलमिल नहुन्, घुलमिल नभएपछि त अब मान्छेको स्वभाव हो, मान्छे अलिकति घुलमिल भएपछि त केही आपराधिक गतिविधि भयो भने आँखा चिम्लिन्छ कि भनेर होइन। अनि त्यहाँ 6-6 महिनामा चाहिँ उनको चाहिँ चेनफेन गरेपछि त त्यहाँ कुनै लोकल जनमानसमा घुलमिल हुने भएन, अनि अपराध नियन्त्रण गर्न सजिलो हुन्छ भनेर उही विधिवत रूपमा काँडे तार लगाएको छैन नेपालको बोर्डरमा, तर उनीहरूले आफ्नो सीमा सुरक्षा गर्नुपर्ने काम एकदम तन्दुरुस्तका साथ पूर्ण सुरक्षाको साथ गरिरहेछन्।
अब तपाईँले भने जस्तो भारतलाई पनि अप्ठ्यारो पार्ने काम प्रधानमन्त्रीले गरे होला नि भन्नुभयो होइन। अब भारतको चिन्ता त हामी किन लिने, तर भारतसँग हाम्रो सीमा विवाद कतिपय ठाउँमा छ होइन। कतिपय इपिजीको प्रतिवेदनमा चाहिँ सल्टाउने भनिएको थियो, ती बाहेक पनि सुस्ता र कालापानीका विवादहरू त यथावत छँदैछन् होइन। अर्कोतर्फ कालापानी त हाम्रै भूभाग हो, त्यो हडपेर बसेको भारतले दशकौँ भइसकेको छ होइन। अब यो अवस्थामा प्रधानमन्त्रीले नेपालले पनि भारतको जमिन मिचेको छ भनेर बोले पछाडि नि, त्यो पनि सङ्घीय संसदको रोस्टमबाट बोले पछाडि अब हाम्रो उताको सीमा विवादमा जुन किसिमको नेगोसिएसन, जुन किसिमको डिप्लोमेटिक टक हुनुपर्ने थियो, त्यसमा त हामी तलबाट पऱ्यो नि त सर।
अनि हामी त
अब रवि लामिछाने आज भारत भ्रमणमा जानुभएको छ, रवि लामिछानेलाई भारतीय पत्रकारले सोध्लान् नेपालले पनि भारतको भूमि मिचेको रहेछ, नेपालकै प्रधानमन्त्रीले ऐसा कहा, कहाँ कहाँ मिचेको छ भनेर प्रश्न गरिदियो भने अब रवि लामिछानेले के जवाफ देलान्?
होइन, यो रासोपाभित्रको आन्तरिक कारण पनि हुनसक्छ। यो भारत भ्रमणको पूर्व सन्ध्या बोलेको
ए, भारत भ्रमणको पूर्व सन्ध्यामा बोलेको भने रविको भारत भ्रमणलाई इम्प्याक्ट पार्नको लागि हो?
एउटा हदसम्म त्यो पनि हो, रवि मात्रै होइन, यो धेरै कारण छन् त्यसमा। अब अहिले मैले भने भारतलाई घेर्ने एउटा रणनीति हो। अर्को रविको यहाँको इन्टरनल पोलिटिक्समा पनि रविलाई पनि यसले ड्यामेज पार्ने हो। अब उनले हाम्रो प्रधानमन्त्रीले बोलेको ठिक हो भन्ने कि गलत हो भन्ने, अब उनी त दुविधा परे, पर्ने बित्तिकै त त्यहाँपछि चाहिँ एउटा अब कन्फ्रन्टेसन सुरु हुन्छ।
भारतीय पत्रकारले सोध्ला नि त, सोध्दैन?
सोद्धा यहीँ पनि सोध्छन् नि, यहीँ पनि त जवाब त दिनु पऱ्यो नि त। यत्रो संवेदनशील विषयमा सबै पार्टीको आफ्नो धारणा आएको छ भने रासोपाले पनि सधैँभरि भागेर त हुँदैन होला, बस्नु पर्ला। आज भोलि उनी फर्केपछि त पक्कै पनि यसको बारे केही न केही त राय त आउनै पर्यो होइन। अब यो अलिकति यसले के देखिन्छ भने प्रधानमन्त्री र पार्टी सभापतिको बिच चाहिँ ठुलो त्यहाँ द्वन्द्व सिर्जना भएको छ है भन्ने कुराको यो चाहिँ पूर्व सङ्केत पनि हो।
ए, भारत भ्रमणकै पूर्व सन्ध्यामा बोल्नु भनेको प्रधानमन्त्रीज्यू बालेन शाह र रवि लामिछाने बीच चाहिँ ठुलो क्ल्यास छ भन्ने कुरा हो।
छ नि हो। र अब यिनीहरूले चाहिँ यी दुई भाइहरूले सरकार चलाउन सक्छन्, सरकारलाई चाहिँ एउटा राम्रोसँग डेलिभरी गर्न सक्छन्, कूटनीतिक मर्यादालाई कायम राख्न सक्छन् भन्ने चाहिँ अलिअलि जनतामा आश थियो। त्यो आश पनि अब पूर्णतः निराश भइसक्यो। अब सरकार चलाउने क्षमता देखिएन, किन यो भू राजनीतिको अहिले जटिलताको लागि चाहिँ सन्तुलन राख्न, भारत चिनसँगको सम्बन्धलाई चाहिँ सन्तुलनमा राख्न, यहाँ त धेरै फ्याक्टरहरू छन् नि। अहिले चाहिँ भारत चिन मात्रै होइन, युरोपियन युनियन पनि छ, अमेरिका छ, अब अहिले रुस पनि बिचमा केही समय चाहिँ झन्डै झन्डै 70 पछि रुस टुक्रिएपछि अलि मौन जस्तो थियो नि। रुस टुक्रिएपछि पनि त्योभन्दा अघि पनि 70 पछि 90को बिचमा पनि रुस न्युट्रल जस्तै थियो। नेपाल चाहिँ एउटा अमेरिकन ब्लकको राष्ट्र भनेर ऊ थियो। अब अहिले रुस पनि एक्टिभ हुन थालिरहेछ नेपालमा।
नेपालमा?
अब अहिले चाहिँ विभिन्न परियोजनाहरूमा चाहिँ आफ्नो अभिरुचि देखाइरहेछ, त्यो एक्टिभ भएको त हो। अब नेपालमा किन रुस अहिले चाहिँ यत्रो वर्षपछि चाहिँ एक्टिभ हुन थाल्यो भन्दाखेरि त्यसको पनि एउटा दक्षिण एसियाको राजनीतिमा ठुलो अर्थ छ। अब चिनको जो उदयमान जो शक्तिको रूपमा आएको छ, चीन र रुसको पनि अहिले यसो सम्बन्ध चाहिँ समुद्र देखिँदा पनि कुनै समय युद्ध पनि भएकै हो, त्यत्रो टापुको लागि विवाद पनि थियो, उसलाई त चेक एन्ड ब्यालेन्स पनि राख्नु छ, यहाँ अमेरिकनहरूको उपस्थितिलाई पनि कन्ट्रोल गर्नु छ। भोलि हिजोको हामी चाहिँ दोस्रो सुपर पावर, अहिले फेरि अलिकति फाइनेन्सियल कन्डिसन राम्रो हुने बित्तिकै हामी फेरि पहिलाको प्रभुत्व जमाउन सक्छौँ भनेर रसियनहरू चाहिँ अहिले आफूलाई चाहिँ यहाँ मात्रै होइन, ग्लोबल उसमै चाहिँ आफूलाई चाहिँ लबिङ गर्दैछन्, पूर्वी युरोपमा, अफ्रिकातिर, अनि अरबियन कन्ट्रीहरूतिर, अब इरान भयो, अरू अरू देशलाई पनि लिएर उनीहरू आफू फेरि एउटा मर्च पुरानो चाहिँ पावरमा बिल्डअप गर्न सकिन्छ कि भनेर लागिरहेका छन्। त्यसैको पेरिफेरीमा रहेर चाहिँ नेपालमा उनीहरूको चाहिँ अहिले आउँदा त आर्थिक प्याकेज लिएर आउनु पर्यो, त्यतिकै पोलिटिकल प्याकेज मात्रै लिएर आउँदा त सम्भव नहुन सक्छ। अनि आर्थिक प्याकेजमा चाहिँ उनीहरू आउने कारण त्यो आर्थिक प्याकेज छ उनीहरूले दिइरहेछन्। उनीहरूको एउटा कम्प्लेन के छ भने नेपालले त्यो दराजमा थन्क्यायो, हाम्रो प्रोजेक्टलाई अगाडि बढ्ने काम गरेन, यस पनि भन्दैन, नो पनि भन्दैन, भनेर उनीहरूले पाइपलाइन, पेट्रोलको पाइपलाइनको कुरा छ, त्यसपछि ऊर्जाको कुरा गरिरहेछन्। अनि एकपल्ट त युरेनियम किन्ने थियो, युरेनियम त छ कि छैन के छ त्यसको कसले अनुसन्धान गर्यो त्यो अतो पत्तो छैन। त्यतिकै अरू अरू कुरामा छ, लगानीका कुराहरू छन्। अनि यहाँ
अनुसन्धान त भूगर्भ विभागले नै गरेको छ नि, फलानु फलानु ठाउँमा सम्भावित युरेनियमका खानीहरू भनेर।
अनि कति छ त्यो कुरा अब लगानीभन्दा
अब त्यो त हामीले त्यसमा बजेट हालेर त्यसमा निरीक्षण गरेर परीक्षण गरे पछाडि नै हुने हो नि त।
अनि अब त्यसले गर्दाखेरि अब रसियनहरूको पनि अभिरुचि नेपालको राजनीतिमा जाहिर
साँच्ची यो बजेटमा युरेनियम उत्खननमा पर्यो त बजेट
मलाई त परे जस्तो लाग्दैन कुनै अब डिटेलमा।
छ छैन है?
त्यसले गर्दाखेरि नेपाल त अहिले भू राजनीतिको
हामी बाँचुन्जेल चाहिँ यो युरेनियम भन्ने नेपालको चाहिँ कथा जस्तो हुने भयो क्या, भूत जस्तो हुने भयो।
धेरै हो, दन्ते कथा जस्तो यता थिए अरे भनेको पछि।
छन त छ तर नदेखिने के।
अनि धेरै कारणले अहिले हाम्रो भू राजनीतिमा चाहिँ नेपालको उपयोगिता, महत्त्व, यसको चाहिँ आवश्यकता बढेर गएको छ। यी सबै कुरालाई मध्यनजर राख्दाखेरि नेपालको चाहिँ सत्ता आफ्नो नजिक होस्, नेपालको चाहिँ यहाँ चाहिँ अस्थिर राजनीति हो भने खेल्नलाई सजिलो हुन्छ भनेर चाहिँ सुपर पावरहरू लागिरहेछन्। र यो नेपाललाई अस्थिर बनाउने एउटा कडी, अरू झन् समस्यामाथि समस्या थपियो नि त बालेनको कारणले। सीमा विवाद त थियो इन्डियासँग, अब उनले त त्यति मात्रै होइन, चाइनाको पनि कुरा जुन प्रसङ्ग जरुरी थिएन, चाइनाले चाहिँ आफूलाई विकसित राष्ट्र भन्छ कि विकासोन्मुख भन्छ कि, त्यो त चाइनाको कुरा हो नि। त्यसका धेरै अन्तर्राष्ट्रिय टर्मोलोजीहरू छन्, कसलाई चाहिँ विकास हुनु भन्ने, कसलाई विकसित भन्ने, कसलाई के भन्ने, यी सबै कुराको आफ्नै मापदण्ड छ। त्यो त चाइनाले जान्ने हो, त्यसका चाहिँ उसले जान्ने हो। अब बालेनले चाहिँ अहिले किन प्रधानमन्त्रीले कुरा बोल्यो, चाइनालाई पनि विवादमा तान्ने काम गरे, त्यसको एउटा इन्टरनेसनल जो छवि छ, छवि राइज हुँदैछ, त्यसलाई त बालेनले तान्ने काम गरे। अब यसको रियाक्सन अहिले चाइनिजहरूले आएको छैन, उनीहरूले सायद नदेलान् पनि यस्ता सानातिना कुरामा। तर यो गम्भीर कुरा त हो नि, उनले पक्कै पनि नोटिसमा त्यसलाई राख्छन्। नेपाल अब चक्रव्यूह, यो भू राजनीतिको चक्रव्यूहमा फसिसक्यो, यसमा आगोमा पहिल्यैदेखि फसिरहेको थियो, आगोमा घिउ थप्ने काम चाहिँ बालेनले गरे। अहिले
रवि लामिछानेको भारत भ्रमण क्यान्सल पनि हुनसक्छ। अब यत्रो विवाद आइसके पछाडि भन्नुभएको थियो मानवाधिकार आयोगको प्रतिवेदन पश्चात होइन, तर रवि लामिछानेको भारत भ्रमण क्यान्सल भएन। अझ भारत भ्रमणको पूर्व सन्ध्यामै प्रधानमन्त्रीको यो किसिमको वक्तव्य आए पछाडि पनि भारतले वार्म वेलकमै गरेको छ। बीजेपीले हिजो रोस्ट वक्तव्य निकालेको छ होइन।
वक्तव्य निकाल्यो। मैले त एउटा हुनसक्छ भने एउटा सम्भावित राजनीतिमा धेरै पाटाबाट हेर्दाखेरि उनीहरूले नजानु पर्थ्यो। अब अहिले भारतीयहरू पनि के छ भने प्रधानमन्त्रीको चाहिँ भ्रमण नभइरहेको बेला पार्टी सभापतिको पनि नाडी छामिहाल्नु, कति पानीमा छन्। अब बालेन
जस्तो भारतले अहिले बोलाउनुको कारण चाहिँ के हो? कुनै विशेष कार्यक्रममा सहभागी हुनको लागि त बोलाएको होइन नि होइन?
विशेष कार्यक्रममा छ केही पनि छैन, दुई दिनको
जस्तो पार्टीको तपाईँको जेनरल एसेम्ब्ली होइन, महाधिवेशन यस्तो त केही होइन नि।
त्यस्तो केही पनि छैन। अब अहिले बोलाउनु कारण चाहिँ मलाई के लाग्छ भने अब उनको सबै छिमेकीहरूसँग चाहिँ सम्बन्ध अलिकति भारतको अहिले तिक्तता नै छ होइन। अनि नेपालको पनि अब यो दुई तिहाई झन्डै झन्डै दुई तिहाईको सरकारको पार्टी अब प्रधानमन्त्री नजाने भएपछि उनको कति उनको नाडी छामु कति पानीमा छन् उनी तौल्यौँ, त्यसपछि फर्दर अगाडि मुभ के गर्नुपर्छ, कति चाहिँ उनको चाहिँ क्षमता के छ, उनको चाहिँ उनलाई चाहिँ कति पानीमा छन् भनेर नाप्नलाई बोलाएको, त्यो नापेपछि उनीहरू फर्दर मुभ गर्लान्। अगाडिको गतिविधि चाहिँ रविको भारत भ्रमणबाट फर्केपछि मात्रै देखिन्छ,
ए रविको भारत भ्रमण फर्के पछाडि
बाट फर्केपछि। यस सीमाबारे पनि उनीहरूको कुनै राय आउला भारत सरकारको। अब यहाँ प्रधानमन्त्रीले बोलेपछि त्यहाँ संसदमा पनि विपक्षी दलका सांसदहरूले उठाउँछन् त्यो कुराको लागि।
होइन, त्यहाँ प्रधानमन्त्रीले बोल्दै गर्दा एउटा अनौठो कुरा के भन्नुभयो भने, मैले पनि अस्ति भर्खरै प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भारतले नेपालको जमिन मिचेको मात्रै होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेर बोल्नुभयो क्या। प्रधानमन्त्री भए पछाडि मात्रै थाहा पाएँ, अस्ति भर्खरै भन्नुभयो नि। त्यो एकछिन एकछिन, त्यो थाहा दिने चाहिँ को हो सर?
उहाँले अब त्यो थाहा दिने को त
त्यो कसले चाहिँ थाहा दियो नेपालले पनि जग्गा मिचेको रहेछ?
बालेनले जानु, तर हिजो हेर्नु विदेश मन्त्रालयले जो
होइन होइन, त्यो थाहा दिने मान्छेले चाहिँ अब कतै बालेनको उपयोगिता सक्यो भनेर यो जानाजान चाहिँ थाहा दिएको हो कि
होइन बालेनको उपयोगिता त एक किसिमले सिद्धिसकेको छ अब, किनभने जुन अब बालेनको पनि उपयोगिता सिद्धियो, अब बालेनकै हातबाट भए सायद ती बालेनकै कार्यकालमा नेपाल फेलियर स्टेट हुने हो कि भन्ने शङ्का अहिले उत्पन्न भएको छ
ए बालेनकै हातबाट नेपाल फेल स्टेट बन्ने हो कि भनेर?
हो कि शङ्का उत्पन्न भएको छ उनको जो गतिविधिले। अब उनको जो यसमा अब रवि बालेन दुइटै एउटै सिक्काका दुई पाटा हुन्, त्यसले अलग पात्र होइनन्। अब पहिला पहिला सुपर पावरहरूले के गर्थे भने एउटा पात्र खडा गर्थे, त्यो पात्रको उपयोगिता सिद्धिएपछि त्यसको विकल्प अर्को पात्र तयार गरिन्थ्यो। अहिले चाहिँ उनीको अलिकति चेन्ज आएको छ अरे। अब जे छ यही बालेनलाई प्रयोग गरेर नेपाललाई चाहिँ जति गर्नु छ गर्ने केही समयको लागि भन्ने। अब कुनै सुपर पावरको त्यो खेल होला, अर्को सुपर पावरले त्यसलाई काउन्टर दिन चाहिँ रविलाई बोकेको होला या रविलाई प्रयोग गर्दै होला, त्यो रविले बुझेका छन् कि छैनन् होइन। र रविलाई त्यो कुरा अलिक छनक चाहिँ किन लागिसकेको छ भने अस्ति उनले नीति तथा कार्यक्रममा जो बोले नि त्यसमा अलिक सन्तुलित र अरू प्रतिपक्षी पार्टीहरूलाई चाहिँ अलिकति संयमित भएर बोलेका छन् उनी त, किनभने अलिकति गाली गलौजमा त केपी ओलीकै भाइ हुन् उनी भने उनको भाषा अलिक संयमित र अलिक मर्यादित थियो, त्यसले गर्दाखेरि उनले छनक चाहिँ पाएको लक्षण त्यहाँबाट बुझ्न सकिन्छ।
कसले? बालेनले?
होइन, रविले।
अब भर्खरै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रेस रिलिज पनि निकालेछ होइन, Announcement India visit of the Rashtriya Swatantra Party RSP president भनेर निकालेको रहेछ। Embassy of Nepal in New Delhi is working in close coordination to facilitate President Lamichhane's high level engagements भनेको छ होइन। ठिकै छ, उहाँलाई शुभकामना छ। तर अब प्रधानमन्त्रीको जुन यो भनाइ छ नि, यो भनाइ सच्चा हेर्दाखेरि अब कसलाई विवादमा पार्न के पार्न भन्ने कुरा आफ्नो ठाउँको कुरा होला होइन। अब यहाँ मान्छेहरू बचाउमा लागिसकेका छन्, नेपाली नै भन्छन् हामीले भारतीय सीमा मिचेका छौँ, नक्सामै जालजेल भएको सीमावासीको आरोप। मैले अघि पनि भने नक्सामा जालजेल भएको कारणले गर्दाखेरि त्यस्तो देखिएको कतिपय ठाउँमा छ। किनभने भारतीय पक्षहरूले नक्सा अपडेट गर्ने भनेर तपाईँको छुट्टै नक्सा बनाउँछन्, त्यो नक्सामा नेपाली पक्षलाई जबरजस्ती साइन गराउन लगाउँछन्।
गरिन्छ।
यो मैले धेरैवटा घटना सुनेको छु। यो कारणले गर्दाखेरि कतिवटा विवाद, राति सुत्दाखेरि नेपाली, बिहान उठ्दाखेरि भारतीय भएका धेरै घटनाहरू छन्।
हो,
यो पनि कारण भारतकै कारणले गर्दाखेरि भएका छन् कतिपय कुराहरू। तर नेपालले जान जान अर्काको खेतबारी मिच्न गएको चाहिँ छैन,
भूमि मिचेको छैन होइन। सानो मुलुकले ठुलो मुलुकको भूमि कहिले मिच्दैन, जहिले पनि ठुलो मुलुकले सानो मुलुकको मिच्ने हो संसारमा कहीँ पनि।
मिच्नै सक्दैन, त्यही त होइन, त्यो होला। तर प्रधानमन्त्रीको बोलीले हामीलाई अपूरणीय क्षति भयो भन्छ नि सर, त्यसो भए।
धेरै ठुलो क्षति भयो यसले हाम्रो। अब भोलि कुटनीतिक चाहिँ क्षमतामा पनि प्रश्न लाग्यो। भोलि हामी टेबलमा बस्दाखेरि हामी त चुकिसक्यौँ। अन्त बोलेको हो र प्रधानमन्त्रीले चाहिँ संसदको रोस्टरमा उभिएर बोलेको कि भन्नु पऱ्यो होइन। त्यतिखेर उनको मानसिक अवस्था ठिक छैन, मेडिकल ट्रिटमेन्ट गर्दा उनले के के बोले हामी त्यसको जान्दैनौँ। उनको मानसिक अवस्था अचानक बिग्रियो, कहिलेकाहीँ बिग्रिन्छ नि होइन भने त प्रधानमन्त्रीले बोलेको त कुनै ठट्टा मजा त होइन, क्याफे हाउसमा त बोलेको होइन, यो त क्याफेमा गएर संसदको रोस्टरमा बोलेको। ल पब्लिक सेन्टिमेन्टल क्याच गर्ने भए चुनावको बेला भए एउटा कुरा कुनै उन त संसदको उसमा रोस्टरमा उभिएर बोलेका छन् भने यसबाट त हामी भाग्नै मिल्दैन नि। यो त एउटा नजिर कानुन जस्तै भयो नि। प्रधानमन्त्रीले संसदमा बोल्नु भनेको त त्यसको स्वामित्व संसदले लिने कि नलिने, भोलि लिँदाखेरि गम्भीर एउटा हाम्रो सभरेन्टीलाई नै ठुलो धक्का लाग्यो। यो त कालापानी लिपुलेख गए भन्दा पनि ठुलो राष्ट्रपति चाहिँ प्रतिको यो आघात हो। उनले चाहिँ राष्ट्रघात गरेका छन् यसमा। योभन्दा ठुलो राष्ट्रघात त उयो अब यहाँ धेरै के अरे लेन्डु जोर्जेका सन्तानहरू धेरै छन्, अवैध सन्तान जस्तै उनका एउटा लेन्डु जोर्जेको जे भूमिका थियो त्यही भूमिकातिर चाहिँ बालेन गए। भोलि यिनले त के अरे कुनै चिज चाहिँ खाएको सुरमा चाहिँ भनिदिन सक्छन्, ए नेपालै त्यो के अरे यो चाहिँ उता उ गरिदिउँ भनेर। के भरे यिनको त कुनै भरै भएन नि त। प्रधानमन्त्री हुन एक सेकेन्ड पनि राख्न लायक रहन्छ नि त। यो कुरा त रासोपाले किन बुझ्दैन,
हो। ए प्रधानमन्त्री हुनको लागि एक सेकेन्ड पनि लागेको छैन यही अभिव्यक्तिको कारणले गर्दा।
लायक छैनन् प्रधानमन्त्री हुन। यही मात्रै यस्तो अभिव्यक्ति दिने हो त, यो त गम्भीर कुरा हो नि त, अत्यन्तै गम्भीर हो।
अब ल हेर्नुहोस्, अब प्रधानमन्त्रीले अभिव्यक्ति दिए पछाडि सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश होइन, एसएसबी प्रवेश गरेर त्यहाँ निर्माणाधीन तटबन्ध रोक्नको लागि चाहिँ उनीहरूले पुरै त्यहाँ बल प्रयोग गरिरहेका छन् भन्ने समाचार बिहानदेखि आएको आइछ।
अनि अझ अब त आइसक्यो, प्रधानमन्त्रीले त लाइन दिइसक्यो उनलाई। योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? भोलि चाहिँ हाम्रो धेरै मिचिएको छ भनेर आयो भने हामी के गर्ने?
अनि
अनि उनले त त्यसलाई अन्तर्राष्ट्रियकरण
ए उनीहरूले चाहिँ धेरै मिचेको छ, नेपालको प्रधानमन्त्रीले स्वीकार गरिसक्यो, अब काठमाडौँ हाम्रै हो, नेपालले मिच्या हो भन्यो।
गरिसके, के गर्ने? बोर्डर सबै हाम्रो, तराई चाहिँ हाम्रो, राजमार्ग दक्षिण सबै हाम्रो भन्न थाल्यो भने के गर्ने?
अनि सुगौली सन्धिको इनिसियल ड्राफ्टमा त तराई सबै भारतको हो, त्यति बेलाको ब्रिटिस इन्डियाको हो होइन, पछि पूरक सन्धिमा त हाम्रो तराई फिर्ता आएको हो नि त,
अनि हो, अनि हो नि, हो पछि के अरे जङ्गबहादुर कहाँ बाँके बर्दिया कैलाली कञ्चनपुर आएको
त्यो त अर्को पछि हो। 1816कै पूरक सन्धिमा चाहिँ तराई भूभाग हाम्रो पछि फिर्ता पाएको हो।
हो, पछि फिर्ता पाएको
अनि पछि जङ्गबहादुरले चाहिँ बक्सिस स्वरूप बाँके बर्दिया कैलाली कञ्चनपुर पाएको।
पाएको। त्यसले गर्दा यो चाहिँ गम्भीर एउटा राष्ट्रघात हो उनीप्रति। अब
भनेपछि बाँके बर्दिया कैलाली कञ्चनपुर हामीलाई फिर्ताले भन्न नि सक्यो, उसले तराई फिर्ताले भन्न नि सक्यो।
सब बालेनले यसरी बोलेपछि त उनलाई त ऊ भयो, अब त नजिर बसिसक्यो हाम्रो हो भनेर।
अब यसमा उनले किन ब्रिटिसलाई पनि गुहारे? ब्रिटिसको नक्सा, ब्रिटिसको डकुमेन्ट एउटा आउनु एउटा कुरा हो। ब्रिटिस त त्यतिखेर सबै चुगली चन्दी भयो, त्यसपछि धेरै वर्षपछि भारत छोडेर गएपछि होइन त नेपाल भारतको मात्रै विवाद थियो। हो, हामीले केही टेक्निकल कुराहरू, केही डकुमेन्टहरू बेलायतबाट मगाउन सक्छौँ, तर बेलायतै आएर यहाँ त नेगोसिएसनमा हाम्रो वार्तामा बस्दैन नि त।
बेलायतबाट डकुमेन्टहरू ल्याइएकै छ र त्यही डकुमेन्टकै आधारमा चाहिँ अस्ति चुच्चे नक्सा जारी गरेकै त हो। हामीलाई त्यो हाम्रो भूमि हो भन्ने कुरा त त्यही बेलायतको नक्सा भएको कारणले गर्दा पनि थाहा भएको कतिपय सन्दर्भमा त, किनभने आजसम्म एउटा जिउँदो मान्छे छैन होला त्यो भूमिमा गएर पाइला टेक्ने नि, एउटा जिउँदो नेपाली छैन होला।
गरेकै हो पहिला पनि हो, थाहा भएको नभए अब त्यो बन्जर भूमि पहिला त्यही त त्यहाँ, त्यसले गर्दा यो एउटा गम्भीर राष्ट्रघात, राष्ट्रियतामाथिको प्रहार हो यो। अब यो कुरा रासोपाले
ए आज सदनमा पनि उठेछ, भारतले जमिन फिर्ता माग्यो भने कहाँको दिने अब?
त्यो त उनले स्वीकारिसके मिचेको छौँ भनेर। अब रासोपाले चाहिँ अरू एउटा मन्त्रीलाई सानो मिस्टेक हुँदा बोलाउँछ भने प्रधानमन्त्रीलाई फिर्ता संसदीय दलको नेता बदलेर चाहिँ प्रधानमन्त्रीलाई हटाउनु पर्छ।
यो घन्टे सांसदहरू नि अब के गर्ला त सर? हेर्नुहोस्, प्रधानमन्त्री त्यसो बोल्दा पनि प्याट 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 बजाउँदै थिए होइन।
अब यिनको त कुनै यी त कुनै राजनीतिक प्राणी
तिनीहरूले आत्मग्लानी हुँदैन होला सर देशप्रतिको?
होइन। आत्मगलानी त नेपाली भए, नेपाली मन भए, नेपाली विवेक भएन आत्मगलानी। त्यो त हो अल्लाहको भरमा आएका छन् सबै, के अरे धेरै त बाहिरका चाहिँ के अरे ग्रिन कार्ड अरू कार्ड पाएका मान्छेहरू छन् भनिन्छ। त्यो त देखेको छ, धेरै छन् छ।
के भनिन्छ नि, देखेकै हो त, त्यही आशिका तामाङको छ, त्यही स्वर्णिम वाग्लेको श्रीमती यहाँ छैन, अब बाहिर कता हो होइन
अनि त्यसले गर्दा यी त नेपाली पनि नेपाली भेषमा भए पनि नेपाली भावना छैन नि यिनीहरूलाई त। अब यसले गर्दा देश एउटा गम्भीर सङ्कटतिर उन्मुख हो जस्तो लाग्छ म। यो के अरे यति गम्भीर सङ्कट त बीपी कोइराला 33 सालमा फर्किँदा पनि भएको थिएन। यति गम्भीर सङ्कट त के अरे सुगौली सन्धिपछि सबभन्दा ठुलो सङ्कट यो देशको लागि यो प्रधानमन्त्रीले बोल्नु। अरू तिना सानातिना समस्या आउँछन्,
भनेपछि भारतले अब हामीलाई माखे साङ्लोमा पार्न सक्छ जति बेला पनि।
अब हामी परिसक्यौँ यो त। अब यसबाट उम्किने भनेको त उपाय अब किन हामीसँग चतुर कुनै दूरदृष्टिकोण राख्ने पोलिटिसियनहरू छैनन्, सबै लोभी पापीहरूको झुन्ड छ राजनीतिमा हरेक पार्टीमा होइन। राष्ट्रलाई माया गर्ने, अब मान्छेले नयाँ नयाँ भन्थे, नयाँको हविगत देखिहाल्नुभयो, चर्तीकला देखिहाल्नुभयो। अब अझै पनि मान्छेले युवा युवा भन्थ्यो नि, मान्छेमा एउटा थियो नि भ्रम, युवाले के के नै गर्छन् भने युवाले यही गरे अब।
हस्, thank you very much Gopal sir.
ल धन्यवाद।